सङ्गठन एवं व्यक्ति विशेषहरूको यो जमघट हो र विशेष गरेर म यहाँ यसै कारणको लागि यो चारजना विद्यार्थीहरूलाई चाहिँ जुन चाहिँ निष्कासन गरिएको छ त्यो चाहिँ सरकारले त्यसलाई खारेज गर्नुपर्छ र त्यो चाहिँ एउटा समग्र रूपमा हामीले एउटा आवाजको रूपमा आज एउटा आवाज दिनको लागि यो प्रेस कन्फरेन्स हामीले गरेका हौँ। र यहाँ म क्रमबद्ध रूपमा यहाँहरूलाई निम्तो गर्दछु। हरेक सङ्गठनबाट एकजना व्यक्तिलाई उहाँहरू आइकन यहाँ आसन ग्रहण गरिदिन हुन बिन्ती गर्दछु। र सबैभन्दा प्रथममा हाम्रा श्रद्धेय छितेन टासी भुटियाज्यू, उहाँ सिक्किम भुटिया लेप्चा एपेक्स कमिटीको कन्भेनर हुनुहुन्छ, म उहाँलाई मञ्चमा निम्त्याउँदछु। त्यसरी नै श्रद्धेय भरत बस्नेतज्यू, उहाँ सिनियर पोलिटिसियन्स हुनुहुन्छ र उहाँलाई पनि म गर्दछु। सिक्किम स्टडी फोरमका हाम्रा बहिनी जेनिता शर्मा, उहाँलाई पनि हामी मञ्च यहाँ आउन अनुरोध गर्न चाहन्छु। अनि लिम्बू तामाङ भोलिन्टियरी कमिटीबाट स्याम्सो सुब्बा भाइलाई उहाँ प्रतिनिधि गरेर आउनु भएको छ, उहाँलाई पनि आइदिने आएर तपाईँहरूलाई पनि हामी यहाँ बोलाउन चाहन्छौँ। र अन्तमा सिक्किम प्रोग्रेसिभ युथ फोरमका हाम्रा आदरणीय भाइ रुपेन कार्कीलाई पनि यहाँ आएर बसिदिन हुन अनुरोध गर्दछु। र म सिनियर पोलिटिसियन्स अनि हाम्रो श्रद्धेय भरत बस्नेतज्यूलाई यो चारजना विद्यार्थीहरू निष्कासन भएको माथि
सानो अभिवादन साथै स्वागत जनाउँदै र जति पनि संस्थाहरूबाट प्रतिनिधित्व दिनुहुने आदरणीय भद्रजन, भद्र महिलागण, भद्र पुरुषगण र विशेष गरी यो सभामा फर्मर मिनिस्टर छितेन टासी साहब, उसरी नै 1973 को आन्दोलन जसले सिक्किम एउटा छुट्टै देश रहेर भारतको 22औं प्रदेश बनाउनुमा सबैभन्दा ठुलो भूमिका प्रजातन्त्रको खातिर त्यस बखत नेतृत्व दिनुहुने श्रीमान एनबी खतिवडा साहब लगायत सम्पूर्ण यो सभामा जति पनि संस्थाहरूबाट प्रतिनिधित्व दिनुहुने सबैलाई मेरो हार्दिक अभिनन्दन चढाउँदै आज हामी यहाँनिर कुनै पोलिटिक्स अथवा पोलिटिकल पार्टीसँग हामी कोही पनि रिप्रेजेन्ट गर्दैछौँ भने पनि हामी व्यक्तिगत रूपमा आएका छौँ। कुनै संस्थामा गैर राजनैतिक संस्थाबाट आउनुहुने उहाँहरूको त खुल्ला कुरा हो उहाँहरू। र आज विशेष आज हाम्रो जमघटको एउटै मकसद छ, त्यो सिक्किम भारतको 22औं प्रदेश 22औं राज्य हो र भारतको संविधानले जसरी अन्य राज्यमा मौलिक अधिकार सुनिश्चित गरेको छ जनता, आफ्नो जनतालाई, त्यसरी नै हामी 22औं राज्यको जनतालाई पनि मौलिक अधिकार सुनिश्चित गरिएको छ। तर यो हाम्रो सिक्किमेली समाजमा दुःखको घटना के छ भने गेजिङका अहिले विभिन्न वक्ताहरूले बताउनुहुनेछ, गेजिङका चारजना विद्यार्थीहरूलाई निष्कासन गरिएको फेब्रुअरी महिनामा हो र तबदेखि यो मुद्दा विभिन्न समाचार माध्यममा आइरहेको छ। तर यसरी सबै राजनैतिक विभिन्न गैर राजनैतिक संस्थाहरू एकजुट भएर विद्यार्थीको पक्षमा, विद्यार्थीलाई न्याय दिलाउने पक्षमा एक आवाज भएर आज जुन हामी यहाँ जमघट भएको छौँ, यो अति नै सराहनीय कुरो हो। यसले एउटा लक्षण सिक्किममा के दिन्छ भने सिक्किममा आज पनि प्रजातन्त्र मरेको रहेन रहेछ, प्रजातन्त्रमा विश्वास गर्ने आज पनि सिक्किममा जनता जीवित छन् भनेर नै आज उहाँहरू उपस्थित हुनुभएको छ। र ती चारजना विद्यार्थीहरूलाई जो सरकारका प्रवक्ताहरूले विभिन्न लान्छनाहरू लगाइयो, विभिन्न तहको लान्छना, यहाँसम्म कि देशद्रोही भनेर अथवा आतङ्कवाद भनेर अथवा एन्टी एस्टेब्लिसमेन्ट भनेर उहाँहरूलाई जो लान्छनाहरू लगाइयो, त्यो लान्छना लगाएर पनि उहाँहरूलाई आज कलेजबाट निष्कासन भएर पनि त्यो लान्छना लाउने सत्ता सरकारले ती मानिसहरूलाई आजसम्म किन चाहिँ अब कैदी बनाइएन? र कैदी बनाएर पनि हाम्रो प्रजातन्त्रमा, भारतको प्रजातन्त्रमा जो बलात्कार गरेर कैदी भएको हुन्छन् जेलमा, हत्या गरेर कैदी भएको हुन्छन् जेलमा, तिनीहरूले पनि एक्जाम दिनु पाउँछ, परीक्षामा बस्न पाउँछ। तर यी निर्दोष विद्यार्थीहरूलाई।
कमसेकम बरु कैदी बनाइदिएको भए भने जेलबाट उहाँहरूले एक्जाम गर्नु पाउँथ्यो होला। तर आज स्वतन्त्र हुने एउटा नागरिक भएर, देशको नागरिक भएर एक्जाम अब 22 तारिक छ, आजसम्म उहाँहरूको सुनिश्चित भएको छैन। उहाँहरूले कलेजबाट उहाँहरू रेस्ट्रिक्टेड भएको छ। र त्यस्तो परिस्थितिमा यो हाम्रो समाज, सिक्किमेली समाज चुप लागेर बस्नु चाहिँ एउटा असुहाउँदिलो कुरो हो। विश्वको कुनै पनि समाज जसले प्रजातन्त्रमा विश्वास गर्छ, जसले लोकतन्त्रमा विश्वास गर्छ, त्यस्ता मानिसहरूको लागि यो एउटा अनौठो परिस्थिति सिक्किममा भएकोले आज जुन हामी यहाँ भेला भएको छौँ, हाम्रो मकसद एउटै हो, हामी चारजना विद्यार्थीलाई तुरुन्तै सरकारले त्यो जुन चाहिँ निष्कासनको अर्डर छ त्यसलाई खारिज गरेर पुनः उहाँहरूलाई विद्या आर्जन गर्ने अनुमति गरियोस्। साथै उहाँलाई जो परीक्षा एकदमै नजिक आइसकेको छ, उहाँहरूलाई परीक्षा गर्ने आदेश पनि सँगसँगै दिया जाओस् भन्ने हामी सरकार अथवा विभिन्न निकायहरूलाई आजको यो सभाले हामी राख्छौँ। र यसमा विशेष गरी मैले चाहन्छु कि यहाँ ठुलाभन्दा ठुला नेताहरूदेखि लिएर यङ भाइ बहिनीहरू आउनुभएको छ, उहाँहरूको विचार पनि तपाईँहरू सबैले सुनिदिएर दिनुहोस् भन्ने विशेष आजको प्रेस मिडियामा जो उपस्थित हुनुभएका सबैलाई मेरो आन्तरिक हृदयबाट मेरो अनुरोध राख्दै मेरो कुरा यही नै राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद भरत सर।
म मेरो कुराहरू पनि दुई चार कुरा राख्न चाहन्छु। र विषय के हो, आजको एजेन्डा के हो, that is single point agenda हो, जुन चाहिँ हाम्रो चारजना नानीहरूलाई अन्याय भएको छ गेजिङ कलेजको, उहाँहरूलाई न्याय दिनु हो। अनि त्यसमा म पनि एउटा अब छोराछोरीको आपा भएको नातामा, एउटा प्यारेन्ट भएको नातामा, एउटा गार्जियन भएको नातामा, त्यति मात्र नभएर एउटा कन्सर्न सिटिजन, भूतपूर्व मन्त्री, एमएलए र आज एउटा संस्थाको कन्भेनर भएको नातामा म यहाँ आएको छु यहाँहरूलाई समर्थन जनाउन। यी चारजनालाई जसलाई अन्याय भएको छ त्यसलाई न्याय दिनुपर्छ भनेर म पनि यहाँनिर उपस्थित भएको छु। र मभन्दा अगाडि जति पनि पूर्ववक्ताले आफ्नो कुरा राखे त्यसलाई म समर्थन जनाउन चाहन्छु। र विशेष गरेर म के भन्न चाहन्छु भने, अब यी कथा जनाइरहनु मैले परेन, किनभने धेरै समय लिइहालेको छ, उहाँले वृत्तान्त रूपमा बताइसकेको छ। र म के भन्न चाहन्छु भने, अझै पनि म एकपल्ट सिक्किमका मुख्यमन्त्रीलाई अथवा पीएस गोले साहबलाई दुई हात जोडेर म बिन्ती गर्न चाहन्छु। म एज अ इन्डिभिजुअल मात्र नभएर कि चारजनाको बाउ आमा प्यारेन्टको रूपमा अथवा उहाँहरूको फ्यामिली मेम्बर्सको, जसको माथि आज जति टर्चर भइरहेको छ, मेन्टली टर्चर भइरहेको छ, यो सबैलाई ध्यानमा राखेर म उहाँहरूको तर्फबाट पनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु। म तपाईँलाई बेनिफिट अफ डाउट दिन चाहन्छु। म सिक्किमको मुख्यमन्त्रीलाई म बेनिफिट अफ डाउट दिन चाहन्छु र एकपल्ट तपाईँलाई म पर्सनल तपाईँको इन्टरभेन्सनको म बिन्ती गर्न चाहन्छु। आफै व्यक्तिगत तपाईँको हस्तक्षेपको म बिन्ती गर्न चाहन्छु। अनि कुरा के हो, असली जडामा पुगेर चाहिँ तपाईँले न्याय दिनुपर्छ, किनभने जनताले भोट दिएर तपाईँलाई मुखिया बनाएको छ र मुखियाको काम चाहिँ जनतालाई न्याय दिनु हो, त्यो एक दुईजना चम्चेको कुरा सुन्नु होइन। जहाँसम्मको मलाई थाहा छ, यो सिक्किममा आएको यो आइएएस आइपिएसहरूलाई यो ओल्ड लज भनेको थाहा छैन, आर्टिकल 371F भनेको थाहा छैन, 8 मे एग्रिमेन्ट भनेको केही थाहा छैन यिनीहरूलाई। यिनीहरू केवल युपिएससी थ्रु गरेर मसुरीमा एक वर्ष ट्रेनिङ गरेर डाइरेक्ट यहाँ आएको हुन्छ, अन्डर सेक्रेटरी, त्यहाँदेखि प्रमोसन र डाइरेक्ट सेक्रेटरी भएको हुन्छ। सिक्किमको सन्दर्भमा उहाँहरूलाई केही थाहा हुँदैन। उहाँहरूलाई हामी सिक्किमेलाई पनि भारतको अरू वैश्व अरू अङ्गको स्टेटको जनता जस्तो सम्झिन्छ। हामी यहाँको ट्राइबललाई पनि झारखण्डको ट्राइबल भनेर सम्झिन्छ, बिहारको ट्राइबल भनेर सम्झिन्छ। र यो आनी बानी उहाँले छोड्नु पर्यो। I am warning the central cadre IAS and IPS officers who have come from outside. You must have an orientation class on Article 371F. You must have a classes on 8 May agreement. RC Paudel's को verdict, Supreme Court को केसेसको भर्डिक्टहरूमा सुरेन्द्र प्रसाद शर्माको जुन चाहिँ ओल्ड लज हाम्रो इस्टाब्लिसमेन्ट रुल 44 को जजमेन्टहरू छ, त्यो पढ्नुपर्छ। त्यति मात्र होइन, आज म सुन्दैछु यो आइएएस आइपिएसहरू सेक्रेटरीहरूले चाहिँ नो, हाम्रो नानी पनि सिक्किममा जन्मेको र उनीहरूले पनि यति हक अधिकार पाउनुपर्छ भनेर भन्छ अरे। हो, भारतीय हो, हामी पनि भारतीय, तपाईँहरू पनि भारतीय हो। We are very proud to be Indian today. Yes, we are very proud. We live like a Indian and die like a Indian. तर भन्दैमा पनि सारा भारतमा एउटै कानुन त छैन नि त। We are governed by Article 371F, and Article 371F is a overriding provision. In legal वर्डमा त्यसलाई भन्छ नन अब्सट्यान्टिभ क्लज भन्छ। आर्टिकल 371F को प्रोभिजन्सले भारतको संविधानको अरू प्रोभिजन्सलाई जब सिक्किमको सन्दर्भमा इस्यु निस्किन्छ, त्यसले थिच्छ माथिबाट। के यो आलुवालाई थाहा छ, यो आइएएस आइपिएसहरूलाई? त्यस कारणले म वार्निङ गर्दैछु, हामीले नजिस्क, म त नबोलौँ भन्छु, नबोलौँ भन्छु। 26-27 वर्ष मैले मेरो पोलिटिकल केरियर, मैले मेरो यो के अरे पिरियड मैले यहाँनिर मेरो वेस्टेज मैले पठाएको छु। एसेम्ब्लीमा मैले आवाज उठाएँ, मन्त्री भएर आवाज उठाएँ, एमएलए भएर आवाज उठाएँ, तर सत्तामा आएपछि हाम्रै दाजुभाइहरू पनि सत्ताको लोभमा बुलेर जान्छ, बडी ल्याङ्ग्वेज चेन्ज भएर जाइहाल्छ, कलर चेन्ज भएर जान्छ। यसरी कसो हुन्छ? हाम्रो नानीहरूलाई के क्राइम गरेको छ यो चारजनाले? मान्छे मारेको छ, पर्सेन्टेज र कमिसन खाएको छ। आज पर्सेन्टेज र कमिसन कसले खाँदैछ? के यो चारजनाले खायो? यिनीहरूले कहाँ चाहिँ डकैत गरेको छ लु? कहाँ कसको धन सम्पत्ति लुटे यिनीहरूले? फ्रिडम अफ के अरे यहाँनिर एजुकेसन भनेर छैन, पढ्नु पाउँदैन आफ्नो घरमा आफै, कहाँ गएर पढ्नु यिनीहरू? र जुन प्रकार अन्याय भएको छ उहाँहरूलाई, म उहाँहरूको चारजना नानी भन्दा पनि विशेष म उहाँहरूको प्यारेन्टहरूको मलाई याद आउँदैछ क्या। उहाँको शाखा सन्तान भाइ बहिनी छोराछोरी, उनीहरूको बिचरा भाइ बहिनीहरूले के सम्झिँदैन होला, हाम्रो दाजुहरूलाई पनि यस्तो गरिदियो, के कस्तो फिलिङ होला उनीहरूलाई? This we have to understand. केही गल्ती नगरिकन यो खालको अन्याय भएर जान्छ। र मैले अघि भने म बेनिफिट अफ डाउट दिँदैछु सिएम साहबलाई, र सिएम साहबले चारैभन्दा चारै म बिन्ती गर्न चाहन्छु है, यसमा चाहिँ छलफल गर्नै पर्छ, यहाँलाई रिइन्स्टेट गर्नै पर्छ, एक्जाम गर्ने मौका दिनै पर्छ यहाँहरूलाई, किनभने संसारको कुनै कानुनले पनि यिनीहरूलाई रोक्न सक्दैन एक्जाम दिनुबाट चाहिँ। Indian law is very clear. त्यसले गर्दा म के भन्न चाहन्छु भने सिएम साहबलाई, सरकारलाई, I don't know मन्त्रीले किन भेटेन, मन्त्रीले भेटिदिएको भए कुरा सकिहालेको थियो त, किन भेटेन मन्त्रीले? अचम्म लाग्छ मलाई। आज थुप्रो छ भन्ने कुराहरू समय भनौँला तपाईँहरूलाई, तर आज सिङ्गल पोइन्ट एजेन्डाको कुरा हुँदैछ यहाँनिर। म यो सिङ्गल पोइन्टमै म के अरे म कुरा गर्न चाहन्छु। अब यहाँ अघि आयो हाम्रो यहाँ भाइले, यहाँ हाम्रो गुरुङ भाइले भन्नुहुँदै थियो, यस एमजी मार्गमा तपाईँले देख्नुभयो त read and grow. What read and grow? स्टुडेन्टलाई read and ऊ माथि जङ्गुसामा गएको थियो उहाँहरू, वेस्ट सिक्किम साउथ सिक्किम पनि घुमेको मैले देखेँ। अब रिड एन्ड ग्रोको क्लास चाहिँ म एसकेएम गभर्मेन्टको विद्यार्थी मोर्चालाई बिन्ती गर्न चाहन्छु, रिड एन्ड ग्रोको क्लास चाहिँ यो आइएएस र आइपिएसलाई लाउनु, आर्टिकल 371F subject बोकेर। यो विद्यार्थीहरूलाई चाहेको छैन रिड एन्ड ग्रो, हाम्रो नानीहरूलाई चाहेको छैन, हामीलाई चाहेको छैन। रिड एन्ड ग्रो भन्ने क्लास चाहिँ अब सिक्किमको कर्मचारीलाई लाउनु, जो चौकीमा बसेर रिभल्भिङ चेयरमा बसेर मजा गरिरहेको छ त्यहाँनिर यिनीहरू। आज सिक्किमको केही पेन्डामिक टाइममा पनि के के भएको थियो के त्यो हामीलाई थाहा छैन र? किन भन्नु आज कस्तो कस्तो क्याबिनेटमा बिलहरू आउँदैछ हामीलाई थाहा छैन। अनि यो अफिसर इन्डिभिजुअल सेक्रेटरिजको हामी लाल खाता हामीले पनि राखेको छौँ है, लाल खाता हामीले पनि राखेको छौँ इन्डिभिजुअल सेक्रेटरिजको। आज तपाईँले बिजनेसको तपाईँको त्यो म्यागजिनमा तपाईँले सर्वे गरेको, अल इन्डिया लेभलमा सर्वे गरेको म्यागजिन पढ्नुभयो भने त्यहाँ देख्नुहुन्छ तपाईँले सिक्किमको आइएएसहरू 5000 आइएएस छ अल इन्डियामा र सिक्किमको आइएएसहरू सबभन्दा धनी छ भनेर। के युपिएससी पास गर्दाखेरि चाहिँ धनी धनीलाई छानेर चाहिँ सिक्किम पठाएको यिनीहरूलाई? धनी धनी आइएएस अफिसरहरू यहाँ पठाएको सिक्किममा? र यिनीहरूको लाल खाता हिसाब किताब पनि छ हाम्रोमा। र हामीलाई बेसी बोल्नु नदिएको राम्रो, हाम्रो नानीहरूलाई न्याय दिनुपर्छ, म त्यही भन्न चाहन्छु। केही काम बिगारेको छैन, यति साह्रो औँली दिँदा चाहिँ हात चाहिँ ननिलौँ है साथीहरू, मेरो त्यो बिन्ती छ, औँली दिँदा हात ननिलौँ। हामी बोर्डर स्टेटमा छौँ, त्यो पनि याद गर्नुपर्छ। मङ्गनमा पाकिस्तान जिन्दाबादको नारा लगाए तपाईँले के गर्यो? रले के गर्यो? एसआइबीले के गर्यो? एसएसबीले के गर्यो? सिक्किमको इन्टेलिजेन्सले के गर्यो?
यो आइएएस र आइपिएस गर्नेले के चाहिँ गर्यो, के चाहिँ नाप्यो? आज वेस्ट सिक्किममा के हुँदैछ थाहा छैन? मङ्गनमा के भइरहेछ? यहीँ तल हेर्नु, यहीँ बरन्डाबाट देख्छ तल के भइरहेको छ यहाँनिर। यो बोर्डर स्टेट हो, बोर्डर स्टेट, सेन्सिटिभ बोर्डर। दोकलामको इस्यु सकिएको छैन, याद गर्नु। यो सानो यो चारजनाको नानीको इस्युले गरेर यो इस्यु चाहिँ बढेर नजाओस् है, माथि माथि भएर इन्टरनेसनल इस्युज नहोस् यो, म यो भन्न चाहन्छु। र यति भन्दै तपाईँहरूलाई बिचरा बोरिङ हुँदै होला, थुप्रैले बोलिहाले, मौका परे पनि अरू इस्यु लिएर फेरि हामी आउँदैछ। हामी त नबोलौँ भन्दा अब कर लाग्यो नि त, किनभने हाम्रै छोरा छोरीलाई, हाम्रै नानीहरूलाई अन्याय भयो नि त। म त मेरो त I have no problem, I have no liability, my childrens are grown up, they earning themself, but then त्यो चारजना नानी पनि मेरो नानी हो नि, मेरो नानी हो, सिक्किमेको नानी हो नि, सिक्किमेको नानी हो। त्यस कारण it's high time now, we should not, we should all get up from the slumber sleep now. All the Sikkimese, particularly the educated one, particularly the degree holders, now you should all wake up from your slumber sleep. र बेल्ट लगाउनुहोस्। अब हवाई जहाजमा जाँदा भन्छ नि एयर होस्टेसले माथिबाट बेल्ट लगाउनु भनेर, अब बेल्ट लगाउनुहोस्, हामी पनि तयारी गर्नुहोस् अब। र यति भन्दै आखिरमा म फेरि सिएम सरलाई फेरि एकपल्ट बिन्ती गर्न चाहन्छु, यो चारजना नानीहरूलाई कलेजमा फिर्ता एडमिसन दिनुहोस्, एक्जाम पनि गर्नु दिनुहोस् भन्दै मेरो कुरालाई यहाँ राख्न चाहन्छु। Thank you so much.
Thank you, thank you so.